जिन्दगीमा सङ्घर्ष जति कठिन छ नि जित पनि त्यति शानदार छ। नमस्कार, म हुँ वकिल पूर्ण मगर। आज पनि फेरि हजुरहरूको माझ विभिन्न उत्प्रेरणात्मक कुराहरू लिएर आएको छु। आजको दिन अझ धेरै महत्त्वपूर्ण कुरा रहनेछ।
यदि
मित्रहरू, जिन्दगीमा रिस्क लिनुहुन्छ भने त्यो तपाईँको जिन्दगी धरापमा पुग्ने छैन। यही सिद्धान्त, यही इनर्जीका साथ, यही डेडिकेसनका साथ आज संसार साँगुरिएको छ। आजको भिजनको अगाडि बुवा डेन्टिस्ट, आमा साइकाट्रिस्ट, 3 बहिनी र 6 जनाको परिवारका साथ आज चमत्कार जसले गरे फेसबुकको आविष्कार, जसले हिजो आज सामाजिक सञ्जालमा उनी हल्लिरहेका छन्, दुनियाँले उनलाई चिनिरहेको छ। उनी हुन् Mark Elliot Zuckerberg. Mark Allen Zuckerberg, पुरा नाम मार्क एलेन जुकरबर्ग, जन्म 14 मे 1984, जन्मथलो New York, United State, America. Mark Zuckerberg कम्प्युटरमा निकै चासो राख्थे। मार्कका बुवाले मार्कलाई सानैदेखि सक्दो ट्रेनिङ दिन्थे, तर पछि आफू व्यस्त भएको कारणले मार्कका बुवाले मार्कलाई एउटा पर्सनल कम्प्युटर किनिदिए भने मार्कको इच्छा पुरा गर्न बुवाले कुनै कसुर बाँकी राख्दैनथे। जब मार्क का बुवाले मार्कलाई एउटा पर्सनल कम्प्युटर किनिसकेपछि उनको इच्छा पुरा गर्ने खाले कसुर बाँकी जुन नराख्थे। जब मार्क 12 वर्षका थिए, उनी त्यो सानो उमेरमा कम्प्युटर सफ्टवेयरको आविष्कार गरेका थिए। त्यसको नाम जकनेट भयो। जकनेट भनेको जसरी आज फेसबुक मेसेन्जरबाट म्यासेज आदान प्रदान गरिन्छ, त्यसै गरी जकनेटले पनि त्यसै गरी काम गर्थ्यो। उनले आज फोन आफ्नै घर परिवारमा प्रयोग गर्छु भनेर बनाएका थिए, तर उनका बुवाले यति मन पराए कि त्यो सफ्टवेयर आफ्नै अफिसमा लगेर सम्पूर्ण आफ्ना साथीहरूलाई सिकाए कि सफ्टवेयरको थ्रुबाट हामीहरू कुरा गर्न सक्छौँ भन्ने कुरा जुन अफिसमा पनि चलाउन सक्छौँ भनेर मार्कका बुवाले सल्लाह दिए। त्यो सफ्टवेयरको बारेमा तालिम पनि दिए। 12 वर्षको उमेरमा हाम्रा बच्चाहरू खेल्न जान्छन् र खेल्न सिक्छन्। कम्प्युटर भन्ने के हो भन्ने कुराको नलेज हुँदैन। कम्प्युटर गेमको त कुरै छोडौँ, मार्कले कम्प्युटर गेमहरू बनाउँथे, भिडियो गेमहरू बनाउँथे। हेर्नुहोस् त कति तेजिलो बच्चा, सानैदेखि भनिन्छ नि हुने बिरुवाको चिल्लो पात भने झैँ मार्कले सानैदेखि आफ्नो चमत्कार देखाएका थिए। मार्कले पढेको युनिभर्सको कुराको लागि यहाँ त झन् अत्यन्तै रोचक कुरा लुकेको छ मित्रहरू। मार्कले जुन हार्वर्ड युनिभर्सिटी जोइन गरेका थिए, यो युनिभर्सिटी यो संसारकै राम्रो युनिभर्सिटीको रूपमा चिनिन्छ, तर त्यहाँ एडमिसन पाउन त्यति सजिलो छैन। पैसा मात्रै भएर एडमिसन पाउन सकिँदैन। यसका लागि कम्पिटिसनमा भिड्नुपर्छ, नाम निकाल्नुपर्छ, अनि मात्रै के हुन्छ त भन्दा त्यो युनिभर्सिटीमा एन्ट्री भएर एडमिन हुन पाउँछ। यसका लागि कम्पिटिसनमा जुन उनी भिड्नु पर्यो, त्यसले गर्दा मार्कले 2002मा युनिभर्सिटीमा जोइन गरेका थिए। मार्कले 2002मै आफ्नो चमत्कार देखाउन थालेका थिए। एक दिन उनले जिस्कँदै अर्को सफ्टवेयरको आविष्कार गरे जसको नाम फेस मास्क दिएका थिए। फेस मास्कमा एउटा अनुहारबाट अर्को अनुहारमा कम्पेयर गर्न मिल्थ्यो, हट र नट भनेर कम्पेयर गर्न मिल्थ्यो। त्यो त्यति लामो समयसम्म चलेन। 2004मा जुन फेब्रुअरीमा भनौँ फेसबुकको आविष्कार भयो। यो हुनुभन्दा अगाडि सानो तर महत्त्वपूर्ण कुरा लुकेको छ मित्रहरू। मार्क जहाँ आफ्नो होस्टेलमा बस्थे, आफ्ना साथीभाइलाई फोन गरेर भनेका साथीहरू तिमीहरूसँग नयाँ बिजनेस idea share गर्दैछु साथीहरू, मेरो कोठामा आऊ है साँझ भनेर यसो भनेका थिए र सल्लाह गरौँ भनेका थिए।
Hate speech or developing potentially using privacy. So say people of you of our responsibility and we what is the issues is democracy.
यसो भन्दा मार्कले 5 जनालाई बोलाएका थिए, तर 5 जनामा जम्मा 2 जना मात्रै आए।
We're out there trying to prevent issues from happening going forward. Now, if you look
तिनीहरू 3 जना मिलेर
and I mean, look, in 2016, we were slow to identifying the Russian interference last election.
यो फेसबुकको आविष्कार गरे। तर जति मान्छे आएनन् नि ती भएका छन् त केवल फेसबुकको युजर मात्रै।
We were looking for more traditional types of cyber attacks, phishing and malware, and we found those.
तर जुन व्यक्ति आएका थिए उनीहरू अहिले billionaire बनेका छन्।
We people. But we weren't prepared for the strength and we weren't misinformation operations the Russians were doing that we now ultimately
मार्कले 23 वर्षको उमेरमा वर्ल्ड record राखेका छन्। 2004देखि 2012सम्म यो 8 वर्षको यात्रामा दाम मात्र होइन मित्रहरू, नाम पनि संसार सामु कमाएका छन्।
I just think that AI is going to around helping to humans to keep our communities safe.
आजको रेकर्डमा Facebook चलाउने Facebook प्रयोगकर्ता 1 million पुगिसकेको छ।
And I think that people will be out there trying to slow down progress on this, then I mean that you have some responsibility to things that you buy.
मार्कले आविष्कार गर्दा धेरैले पत्याएका थिएनन्, भन्ने गर्थे कि यसले के गर्ला भनेर doubt गर्थे र यसले केही पनि गर्न सक्दैन भन्ने गर्थे।
We have tips for those diseases or safer self-driving cars. I don't know that those necessarily do moral service.
यस्ता च्यालेन्जहरू त कस्ता आए कस्ता आए, तर मार्कले कहिल्यै पनि त्यो कुराको पछि हटेनन्। मार्कले जहिले पनि भन्थे I will win not, यस्ता पावरफुल शब्द भन्थे, एक दिन गरेर देखाउँछु भन्थे। फलस्वरूप उनले गरेर देखाए। मार्कलाई ठुला ठुला कम्पनीबाट अफर आयो र अफर आउँथ्यो, तर पनि मार्कले आफ्नो कम्पनीमा काम गर्न भनेर यस्ता अफरहरू आउँदा पनि उनले त्यो कुरालाई वास्ता गरेनन्। तिम्रो फेसबुक बेच, फेसबुक मलाई बेच भन्थे, तर मार्कले बेचेनन्, तर उनले सुनेनन् पनि। मात्र उनी भन्थे म केही गरेर देखाउँछु, यो संसारको सेरोफेरो बदलिदिन्छु भन्थे, तर गरेर देखाए। अर्को महत्त्वपूर्ण कुरा मार्कबाट सिक्न सकिन्छ भन्ने सोच हामी यहाँ प्रस्तुत गर्दैछु, कृपया ध्यान दिएर सुन्नुहोला। यदि जिन्दगीमा केही गर्नु छ भने रिस्क लिन सिक्नुहोस्, रिस्क लिनुहोस् र यदि रिस्क लिनु भएन भने कहिल्यै पनि प्रगति गर्न सकिँदैन। अर्को कुरा रहेको छ, कहिले पनि हामी पछाडि नहटौँ। कहिलेकाहीँ मिस्टेक हुन्छ, लडिन्छ, तल परिन्छ, तर यो होइन कि हामी लडिसकेपछि हामी उठ्न सिक्नुपर्छ र अगाडि बढ्न सिक्नुपर्छ। उठेर केही गर्न सिक्ने त्यो हिक्मत चाहिन्छ, तर कहिले पनि हामी हार मान्नु हुँदैन। र अर्को कुरा रहेको छ, you need to have that passion. जुन हामीमा त्यो प्यासन हुन जरुरी छ कि हामी केही गर्न सक्छौँ भन्ने त्यो खालको भावना बनाएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी केही गर्न सक्छौँ। जसले हिजो कुरा काट्थे आज त्यही फेसबुक युजर बनेका छन्, फेसबुक उनीहरू चलाएर बस्नुपर्ने दिन आएको छ। त्यसैले जहिले पनि हामी लक्ष्य बोकेर अगाडि बढौँ र आशा राखौँ पक्कै पनि हामी परिवर्तनको संवाहक बन्न सक्छौँ। मित्रहरू, आजको बसाइ कस्तो लाग्यो? आगामी दिनमा यस्तै विभिन्न उत्प्रेरक व्यक्तित्वका कुराहरू लिएर म आउनेछु। त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद जुन अहिलेसम्म सुनिदिनु भयो। यहाँहरू फेरि पनि अर्को मेरो यस्तै उत्प्रेरक कुराको लागि प्रतीक्षामा रहनुहोला भन्दै बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार।